Okay, so hello, mobile साइडमा राखौँ। हेलो ब्युटिफुल ब्युटिफुल पिपल, यहाँ हेर्ने त्यहाँ हेर्ने होइन। नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। डोसा डोसा छ आज।
झन्डै चुबिछ।
मुनाले बनाएको।
सेलान। एड गर्नुलाई माम खानु पऱ्यो भने माम पनि एड गर्नुलाई अलिकति। अनि यहाँ पनि छ। आज चाहिँ मैले बनाएको अलिक राम्रो भयो नि। अरू बेला चाहिँ लुलो हुन्थ्यो क्या साह्रै। अहिले चाहिँ सेलाएर पनि क्रन्चीपन छ होइन। अनि दाल, ए दाल अरे कि दही तड्का के भन्छ नि। त्यो खासै मुकब्याङ गर्ने थिएन। अस्ति आँखा लाग्यो भने जस्तो आज नै आँखा लाग्यो तपाईँलाई।
अँ।
फेरि आँखा लगायो अनि मुकब्याङ गर्नु पर्यो अरे। अनि आज चाहिँ मैले चाहिँ टिकटकमा बनाएको छु।
अहिले बनाउनु फेरि अरू नयाँ
छैन। अरू आयो।
अनि खाँदैछौँ बनायो। खै फोन।
नबनाउन। यो चाहिँ पहेँलो दाल होइन, अनि मुङको दाल अलिकति, अनि त्यहाँदेखि किनुवा मिसाएर गरेको।
मिठो छ। नेपालमा एकपल्ट खाँदैन थाहा?
नेपालमा नै?
नेपालमा खाँदैन।
नेपालमा त तपाईँले मात्रै खाएको।
तिमीले खाएन?
तपाईँले दिएको भए पो खानु त नि। हम हम गर्दै खाएको होइन।
मैले दिएको भए पो? तिमीले के मगाएको थियो तिम्रो लागि?
यत्रो बडो थियो।
तिमीले चाहिँ के खायो?
त्यो नि फर्स्टचोटि। अर्को त हामी अस्ति आउँदाखेरि इन्डियामा खाएको हो कि जाँदा?
ओ ए। आउँदा।
नेपालमा त अनि तपाईँले दिएको भए पो खानु। माग्नु पनि अप्ठ्यारो। फर्स्टचोटि थियो भेट। हो भनेको।
हाम्रो आदरणीय प्रिन्सिपल सर, टिलिङ्गटार उच्च माध्यमिक विद्यालयको खाने बेलामा लागिहाल्छ नि हौ मुना। के भन्छ?
सफा गर्नुपर्छ।
खाइसकेपछि सफा गर्ने नि।
हो।
अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने टिलिङ्गटार उच्च माध्यमिक विद्यालयको
टिलिङ्गटार अरे।
हाम्रो स्कुलको नाम अचम्मको छ, टिलिङ्गटार। म 6 कक्षादेखिबाट 12सम्म पढेको त्यहाँ।
टिलिङटार।
टिलिङ्गटार।
अनि के भयो?
सरोज कुमार पाण्डे सर हुनुहुन्छ उहाँ, अहिले पनि उहीँ हो, यति वर्षसम्म पनि principal. So
You already have यो र एउटै हो।
चम्चा छैन नि त।
यो लगाएर गर्दा हुन्छ त।
ल ल, उहाँले के भन्नुभयो? पढ्न होइन, ससुरालीमा जान अनि खान नलजाउनु अरे।
तिमीले मागेर खा भए भइहाल्थ्यो नि। हाम्रो सरले भने जस्तो लजाउनु हुँदैन अरे खाने।
त्यो तपाईँको सरले मलाई पढाउनु भएको होइन। घन्टीको समाचार पढ्नु मरेछ त फेरि एउटा। घन्टीको उयोहरू किन मर्छ भन्ने प्रश्न खडा गर्यो भने त।
मऱ्यो रे?
डिरेक्टर पनि थियो अरे पहिला होइन, अहिले चाहिँ बालेन शाहसँग हिँडिरहेको थियो अरे। अन्त बिरामी भएर हस्पिटल ल्याएको थियो अरे। हस्पिटल ल्याउँदा उपचार गर्दा गर्दै गएछ अरे भन्दै त।
मैले एउटा पोडकास्ट विचार गर्दा थिएँ तिमी र म चुनावको बारेमा। बालेन पनि
यी होइन त, बालेन पनि
त्यस्तो त्यस्तो कुराहरू क्या, बालेनहरूको हुन्छ नि पोडकास्ट क्या। अलिक खाना खाएर गरौँ न, गइजाने नि।
गइहाल्नु ढिलो हुन्छ।
के छ त्यहाँ?
भाउजूको बर्थडे। भाउजूको बर्थडे।
अस्तिदेखि त्यही सम्झिरहेको। तिमीले त धेरै छ नि त इन्फर्मेसन तिमीलाई त।
कसो मान्छे धेरै हुन्छ इन्फर्मेसन।
तिमीले लिन्छौ नि त हो त्यस्तो इन्फर्मेसनहरू धेरै। तिमीले हेर्छौ नि त हो युट्युबहरू, जानेको मान्छे हो नि त।
बालेन पनि कस्तो, तर रियलमा जसले भनेको नि ऊ मान्छेले, मान्छेको हेर्दा चाहिँ त्यस्तो नसुनिँदो रहेछ क्या, हाँस उठ्दो। तर अरूले चाहिँ क्या हो।
मैले आज काममा दिनभरि त्यही चुनावकै भिडियो हेरेर बसिरहेको। तिमीलाई मैले एउटा पठाउनु लाग्यो, क्या मजा आएको भिडियो थियो।
अरू म त्यही हेरेन एकछिन।
टिकटक अपलोड गरेँ 40वटा जति, 40वटा थिएन होला, 25वटा।
मिठो भयो।
कति लाउँछु त?
आज अलिक ढिलो आउँछु होला।
पेट्रोल फुल हालिदिएको छ तिमीलाई।
हाल्नु त पर्छ जहिले। नखानु। माम खाने भए माम खाँदैन। के?
एउटा दिन।
यहाँ छ त मेरो। मजाको भयो।
चुनाव प्रचार गर्दाखेरि हर्क साम्पाङलाई यत्रो बडा गमलामा फुल ल्याइदिएछ क्या।
कसले?
कसले हो? चुनाव प्रचार गर्ने बेला हिँड्ने बेला कहाँ बोकेर हुन्छ त्यो गमला? यसो छुएर यसले तपाईँलाई नै गिफ्ट, उसलाई गिफ्ट ल्याइदिएको, उसलाई नै गिफ्ट दिएर पठाइदिएर।
म झापामा गएर एउटा भाषण गऱ्यो भने सकिन्छ अरे बालेनको क्रेज। त्यसो पनि चाहिन्छ।
महावीर पुनको हेरेको इन्टरभ्यू उयोसँग, गङ्गा लामासँग। त्यहाँनिर सोधेको छ उयो के अरे कुलमान घिसिङ, उनीहरू क्या अब राम्रो गर्छु भनेर उनीहरू एक भएर आएको थियो, तर उनीहरूको त्यो उयो चाहिँ 12 दिन पनि टेकेन, के भन्नुहुन्छ यसको विषयमा भनेर सोधेको थियो कि। अनि बिग्रेको खालको टाइपको हुन्छ नि, सिधा बाटोमा हिँड भन्छु म उनीहरूलाई भनिरहेको थियो त्यो उयोहरूलाई। उयोलाई। अनि उयसमा चाहिँ फेरि तपाईँलाई उयसमा बोलाएन भन्दै थियो त्यो अपिल त्रिपाठीले, त्यो बहस गर्ने टाइममा क्या, बहस गर्नुपर्छ पब्लिक डिबेट भनेर भन्दै थियो नि। अनि त्यसमा तपाईँको त नाम पनि आएन भन्दै भन्छ। त्यो चाहिँ गर्नुहोस् न, मसँग प्रत्येक क्वेसनको एन्सर छ, मसँग भिजन छ भन्छ। अनि बालेन र रवि चाहिँ कुर्सीसम्म मात्रै पुग्ने उनीहरूको भिजन। के सुनेको होइन? अनि उसको चाहिँ कुर्सीमा पुग्ने होइन अरे, नेपाल बनाउने भिजन अरे उसको चाहिँ भन्दै थियो।
डर लाग्छ तर मलाई त हर्क सम्पाङले जित्यो भने।
त्यसो भन त, एउटाले यसो भन त, तपाईँ घन्टी हो कि ओलीको के हो, सूर्य हो भने कि होइन, म त माटो पो हो अरे। अनि के के छ भन्नु नि, राम्रो भिजन छ अरे माटोको मान्छेको चाहिँ। अनि के छ, के चाहिँ छ त भनेर सोधेँ होइन। अनि ढुङ्गा बोकाउँछ अरे, अनि ढुङ्गा बोक्यो भने अनि दुखेको जिउहरू पनि शान्त हुन्छ, जाति हुन्छ पो भन्दै भन्छ क्या साह्रो।
मैले पनि त्यही हेरेको थिएँ। अनि उसको अलि अर्को अलि एकहोरो टाइपको अलि छ क्या, नथिङ लाइक बाजे। मैले अस्तिको भिडियोहरूमा पनि भनेको थिएँ, बाजेहरू हुनुहुन्छ नि दुई चारजना उठ्नु भएको पुरानो बाजेहरू, बाजे काकाहरू,
नेपालमा चुनावमै देश भइरह
उहाँहरू हुने भन्दाखेरि चाहिँ हर्क सम्पाङ ओके टाइपको, बट
त्यो बाजेहरू भयो नि, ए बाजेहरू हुनुभन्दा चाहिँ
हुनुभन्दा चाहिँ बट then मलाई चाहिँ एउटा कुरा चाहिँ के लाग्छ भने
ए भन अपिल त्रिपाठीले के भन्नु, अब तपाईँले क्या जित्यो भने ढुङ्गा बोकाउँछु भन्छ,
त्यसो पो हेर्नुपर्ने।
अनि माटो अब हुन्छ नि यस्तो गर्नुपर्छ, श्रमदान श्रमदान भन्नुहुन्छ के अब तपाईँले भने जस्तै गरेँ क्या, के अब तपाईँले त्यसो भन्दै गर्दा मैले मेरो के भन्छ यो कार्यक्रम छोडेर, माइक्रोफोन छोडेर के म ढुङ्गा बोक्ने हिँड्नु अब तपाईँसँग भन्दा। अनि
हप्तामा एक दिन भने होला उसले चाहिँ,
होइन अरे, त्यो जस्तो प्रश्न आउँछ उसले त्यही अनुसारले एन्सर दिने हो अरे क्या। त्यसो भन्दै भन्नु किन हेरेको मलाई, मैले अलिक माम खान्छ भनेर।
होइन? अब भन त कस्तो चाहिँ भनेको, त्यो चाहिँ के भन्नु खोजेको त्यो चाहिँ?
जस्तो प्रश्न आउँछ त्यस्तै उत्तर। अब कसैले पत्याउँदैन नि त, हाँस्दै हाँस्दै दिन्छ, कसै रेला गरेर क्वेसन गऱ्यो भने एन्सर दिने मान्छेले पनि रेलै गरेर एन्सर दिन्छ, सिरियस भएर क्वेसन गऱ्यो भने अनि एन्सर दिँदाखेरि सिरियसै भएर दिन्छ त त्यो।
यस्तो हो। अब मलाई चाहिँ कस्तो लाग्छ भने नेपालमा चाहिँ उहाँको वाइ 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 पनि भएको छ, which is nice. I don't have any problem, I'm glad होइन, म गर्व पनि गर्छु हर्क साम्पाङमा होइन। तर एउटा लिडरसिप भइसकेपछि चाहिँ अगाडि बढेर ल यो गर्ने हो भनेर भन्ने त हो, तर दिनभरि भाँडै के अरे बोक्ने हिँड्ने सँगै गरेको राम्रो हो। तर लिडरसिप भनेको चाहिँ मैले भन्न जान्दिनँ, तर लिडरसिप भनेको चाहिँ त्यो फिल्डमा उत्रेर गर्ने व्यक्ति होइन क्या।
अराउने हो।
अराउने हो। लिडरसिप भनेको त अब तिम्रो माथि बसेर उसले यसो गरेर यसो आधा घन्टा एक घन्टा गरेर यसो उसो गरेर उसले चाहिँ धेरै कुराहरू ठाउँमा चाहिँ उसले कुराहरू भिजन उसमा गर्नुपर्छ क्या। वान पोइन्टमा त्यो त एकजनाले तिमीले 1000 रुपियाँ तिर्यो भने त उसको काम त त्यहाँ 1000कोले मान्छेले गर्ने भयो नि त, बुझेनौ? लाइक अनि फेरि अर्को कुरा त्यो पनि लाग्छ मलाई, पैसाको नि त कुरा त्यस्तो भयो नि त। अब त्यो त्यत्रो भनौँ न, अब त्यो अब ज्यामी काम गर्नुहुने उहाँहरूलाई त मारमा पऱ्यो नि त। फ्रीमा गराउने भए चाहिँ को जान्छ त नि? अनि उसको कामै थिएछ, अनि त्यहाँ गएर दिनभरि भारी बोक्ने, भरे पैसा पाउँदैन मान्छे त। जो
एक दिन होइन, उसले भन्नु खोजेको जबरजस्ती त लगाउने त होइन होइन, तर अब श्रमदान भन्दैमा जहिले आएर ढुङ्गा बोक्नुपर्छ भन्ने नि होइन। अनि एउटा के भन्नु, के भनेको रहेछ एउटा, लाइक लात्ती लात्तले हान्नुपर्छ त्यो संविधानमा, खै कुनै के हुँदाखेरि भनेको रहेछ नि। त्यो पनि जस्तो प्रश्न आयो त्यस्तरी नै उत्तर दिएको हो मैले। त्यसो भन्दैमा क्या मैले त्यस्तै गर्ने होइन, लाइक कानुन छ कुनै के छ हुन्छ नि, यस्तो यस्तो भन्दै भनिरहेको थियो।
अब उसले भन्छ,
आज चाहिँ खोर्सानी जम्मै मलाई पर्छ।
उसले के भन्छ भने हामी श्रम गरेर चाहिँ देश बनाउनुपर्छ भन्छ। ढुकुटी युज गर्ने हो नि त, श्रम किन गर्न? That's a good thing too, but
श्रम गर्नेलाई पैसा दिँदा भइगयो त।
सरकारबाट, सरकार नै टुप्पै घर बनाएको होइन नि त, अर्को कसैको उ गरिदिएको होइन नि त। तर this is only my thinking है। अब लाइक हुन्छ नि, तपाईँहरू मेरो सोचमा तपाईँले एग्री नगर्नु पनि सक्नुहुन्छ होइन, which is totally fine. आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो कुरा हो। बट अगेन म चाहिँ बालेनपट्टि हो, तिमी कोपट्टि हो? हामीले त भोट दिनु मिल्दैन, किनभने हामी चाहिँ सिटिजन, युएस सिटिजन हो होइन। एन्ड
नभए पनि पाउँदैन नि त विदेशमा भएर।
एनिवे नेपालै गए पनि।
तर पनि मलाई चाहिँ रवि लामिछानेदेखि चाहिँ डर लाग्छ क्या। अनि रवि लामिछानेदेखि चाहिँ पहिला चाहिँ मन पर्थ्यो, जब उसले कुरा फेऱ्यो त्यहाँदेखि मलाई रिस उठ्छ होइन। अब बालेनसँग मिल्यो ठिकै छ त्यो पनि, ए किन भने जस्तो चाहिँ भयो अब होइन। बालेनको आफ्नै दुनियाँ लिएर हिँड्दा नि हुन्थ्यो होला बनाएर, तर उसको छैन नि त पहुँच होला हो, त्यही भएर घन्टीसँग मिल्यो। घन्टी त पहिल्यैदेखि थियो नि त होइन, त्यो भयो। अनि लास्टमा आएर कुलमान पनि आयो, अनि फेरि गयो भनेपछि बाद त्यहाँ केही छ नि त, उसले कुरा बुझ्यो होला, केही भयो होला हुन्छ नि, प्रश्न चिन्ह खडा हुन्छ।
अनि गयो।
मलाई चाहिँ लाइक बालेन नै भयो भने राम्रो जस्तो पनि लाग्छ होइन। तर बिचरा त्यो दमकमा होइन, त्यो के सुकुम्बासी हो, सुकुम्बासी भएको मान्छेहरूले पनि अब सपोर्ट गर्छु, बालेनलाई नै भोट दिन्छु भनिरहेछ होइन। त्यत्रो खोला बगरको यता वरिपरितिर घर बनाएर बसेछ मान्छेहरू, अनि भरे भोलि गएर काठमाडौँको जस्तै सबै लु भन्दै निकालिदियो भने के गर्छ? अब त्यो गभर्मेन्टको हो त्यो ठाउँ भनेर भन्नु थाल्यो भने त उनीहरू बोल्नु पनि पाउँदैन। उहिलेदेखि बस जिजु बाजेदेखि बसेको हो, अनि उनीहरूले त्यो कुरा निकालो, यसको बारेमा चाहिँ हेरिदिनु पर्यो तपाईँहरूले भनेर भनिरहेको थियो। भन्दै एकदमै फोहोरी मान्छे हो उहाँ चाहिँ। राम्रो भएको थियो हौ यो डोसा। रेसिपी चाहियो भने भन्नु होला, म भनिदिन्छु, कमेन्ट गर्नु। किन हाँसेको?
के अरे, के चाहियो भने?
रेसिपी रेसिपी के भन्छ, रेसिपी।
रेसिपी।
फेरि भन्दा रेसिपी कसले सिकायो तिमीलाई?
रेसिपी। तपाईँ धन्दा गर्नु ल। ए, यो खाइसक्नु। मैले त आफै जानेको नि हौ, आफै जानेको नि।
रेसिपी भन्नु।
ए। मम्मीहरूको फोटो आएन रहेछ त।
होइन, टिकटकको लाइभमा अहिले त धेरै मुनि हो नि त, सोफा बनाएर मुनि छ नि।
खोइ, तपाईँले ट्राइपड खोजिदिएन?
ए, ट्राइपोड अटो एप्रुभ छ, आउँदैछ। सानो खालको छ, यस्तो यस्तो खालको लाइट पनि भएको आउँदैछ। मैले भन्छु भने हाम्रो भेटै हुँदैन, 2-3 दिन चाहिँ भेटै हुँदैन।
हाउडे।
2-3 दिन हुँदैन नि त हौ, हिजो अस्तिको दिनहरूमा।
कसरी हुँदैन?
अनि साँझ म सुतेपछि आउँछ, कसरी भेट भएको त्यो ऊ चाहिँ नाइटमा गर्छ, म डेमा गर्छु कि, हामी 2 दिन भेट्छ।
म जहिले भेटिरहेको हुन्छु।
म निदाएर, म उठ्दा ऊ निदाइसकेको हुन्छ। जहिले जहिले भेटिरहेको हुन्छ अरे। के अरे, रेसिपी भयो, ओ रेसिपी भयो।
च्या फोरी ल।
जहिले भेटिरहेको हुन्छ अरे। राति म निदाएको बेला यसरी हेर्छ, कहिले काहीँ बिम्जिरहेको हुन्छ, यसरी हेर्छ, त्यही हो उसले भेटेको। I'm completely like out, knock out that time. अनि म उठ्दा ऊ घर।
कसरी थाहा भयो तपाईँलाई कि मैले यसरी हेर्छ भनेर?
कहिले काहीँ सेन्सेसले थाहा हुन्छ क्या।
सेन्सेस, सेन्सेस। च्या फोरी यहाँभरि लगाएर।
लाग्छ त हौ, खाने बेला लाग्दैन अनि।
त्यसलाई फोरी भन्छ।
कपाल काट्ने बेला भएको छ।
ल ल, म त गएको है। खोइ, धन्दा गर्नु तपाईँ। नमस्ते।
अब यो त त्यही बस्छ बस्छ, एकछिन म काट डाइरेक्ट हाल्ने हो क्या यो।
किन बस्नु अनि म चाहिँ?
एकछिन त।